लगायतका विषयहरूले आम नागरिकलाई जुन पीडा दिएको छ त्यसलाई समाधान गर्नको निमित्त हामी जलेश्वर बैठकबाट नै काम गरिरहेका थियौँ र माननीय डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले एउटा सरकारलाई समाधान सहितको प्रतिवेदन दिने तयारी गरिरहेका थियौँ। त्यसमा हामी के समाधान दिँदैछौँ र यसको उपाय के छ र कसरी यसलाई समाधान गर्न सकिन्छ, यी विषयमा म केन्द्रित रहने कोसिस गर्छु। म विशेष गरेर आज मेरो खातामा सहकारीको बचतबाट 15% सेयर ग्यालेक्सी छाड्दा लामिछानेको निजी खातामा 1 करोड 80 लाख जम्मा भन्ने समाचार र त्यहाँ चाहिँ केही स्लिपहरू मैले अघि भनेको थिएँ, यहाँ केही स्लिप चाहिँ भएको छ, स्लिपहरू देखिन्छ। त्यो स्लिप काहीँ स्लिप भयो कि क्या हो भनेर मैले भनेको थिएँ। त्यहाँबाट सुरु भएको कुरा अहिले आज सहकारीको बचतबाटै ग्यालेक्सी छोड्दा मैले निजी खातामा 1 करोड 80 लाख जम्मा गरेँ, मतलब मेरो खातामा 1 करोड 80 लाख आयो भनेर, अनि त्यो चाहिँ सहकारीकै पैसा हो भन्ने स्थापित गर्न खोजिएको देखियो। यो गलत हो। र ग्लोबल आइएमई ब्याङ्कले मलाई आज स्पष्ट रूपमा के भनेको भने त्यो खातामा जुन पैसा जम्मा भएको हो सो खातामा जम्मा नभएको बेहोरा सहितको पत्र आएको छ। सञ्चार माध्यमले ब्याङ्कलाई एकचोटि यो यसको खातामा पैसा आएको हो कि होइन भनेर सोधिदिएको भए पनि त्यो 5-10 मिनटमा ब्याङ्कले पनि भनिदिन्थ्यो, त्यो पनि गर्नु भएन, सिधै मेरो खातामा पैसा आएको कुरा उहाँहरूले लेख्नुभयो। मैले मागेको विवरणमा उपरको सम्बन्धमा त्यहाँको आजको मितिको पत्रको सन्दर्भमा लेख्दैछौँ। उक्त पत्रमा उल्लेखित मिति 17/6/2022 मा त्यहाँको यस ब्याङ्कमा सञ्चालनमा रहेको खाता नम्बर मेरो यति यति खाता नम्बरमा रु 1 करोड 80 लाखको चेक जम्मा भएको हुँदा सो रकम खाता क्रेडिट गरिएको, तर उक्त चेक इसिसी मार्फत चेक क्लियरिङमा पठाउँदा इन्सफिसियन्ट ब्यालेन्सको कारण फिर्ता भएको हुँदा सो रकम खातामा जम्मा नभएको बेहोरा जानकारी गराउँदछु। सञ्चार माध्यमले भनेको जस्तो निजी खातामा 1 करोड 80 लाख जम्मा भएको कुरा गलत छ, बैंकको यो पत्रले भनेको छ। कसैले चेक जम्मा गरिदियो, मान्नुहोस् न कसैको खातामा, कुनै एउटा मान्छेको खातामा तपाईँले चेक जम्मा गरिदिनु भयो, चेक जम्मा भएर काउन्टरमा दिएपछि बैंकले चेक लिएको त्यो रसिद त दिन्छ, तर त्यो खातामा पैसा नभएपछि त्यो जसको खातामा जम्मा गर्न खोजिएको त्यहाँ त गएको हुन्न र त्यो मान्छेलाई थाहा हुने कुरा पनि रहँदैन। जम्मा भएकै छैन बैंकले भनिसक्यो, जम्मा नभएपछि त कसरी थाहा पाउने? यो पैसा खातामा जम्मा नभएको जानकारी बैंकले गराएको छ। बैंक टेलर भन्छौँ हामी होइन, जो सहायक हुनुहुन्छ उहाँले चेक जम्मा भएको रसिद त उहाँलाई दिनुभयो, त्यो रसिद सायद कम्पनी रजिस्टर कार्यालयमा पुग्यो, तर केही बेरपछि त त्यहाँ खाता नभए त्यो त त्यहाँ त अमाउन्टै हुँदैन, नभएको रहेछ। नभएपछि त फेरि बैंकले त्यस्तो ट्रान्ज्याक्सन भयो, फेरि खाताको स्टेटमेन्टमा चाहिँ देखिने रहेछ, आयो तर पैसा छैन, गयो। त्यस हिसाबले खाता कुनै पनि रकम मेरो खातामा अहिले समाचारमा भनिए जस्तो 1 करोड 80 लाख जम्मा नभएको कुरा म स्पष्ट पार्न चाहन्छु।
म स्पष्ट के पार्न चाहन्छु भनेदेखि यो एउटा केसमा मात्रै होइन है, यो ब्याङ्किङ प्रणालीमै कस्तो छ भनेदेखि कसैले डिपोजिट गर्न आयो, मेरो खातामा कोही डिपोजिट गर्न आयो, कुनै पनि शाखामा गएर डिपोजिट भाउचर एउटा भर्नुपर्छ। त्यो डिपोजिट भाउचरमा क्यास हो भनेदेखि एउटा अमाउन्टभन्दा बढी भयो भनेदेखि केही प्रश्नहरू सोधिन्छ, तर चेक हो भनेदेखि त्यो प्रश्नहरू सोधिँदैन। भाउचर भरियो, भाउचर हामी लाइनमा उभिएर जान्छौँ, टेलर काउन्टरमा दिन्छौँ। टेलरले के गर्छ, त्यो हेर्छ, अनिल शाह हेर्छ, न अकाउन्ट नम्बर हेर्छ, त्यो मिलेको छ, मिलेको छ, अनि त्यसपछि चेकको अमाउन्ट उसले हाल्छ, त्यहाँ एन्टर गर्छ, अनि त्यो डिपोजिट स्लिपमा रिसिभ भनेर छाप हालेर एक कपी जसले डिपोजिट गर्यो उहाँलाई दिन्छ। त्यो अमाउन्ट त्यो टेलरले एन्टर गर्ने बित्तिकै मेरो खातामा एउटा ब्यालेन्समा क्रेडिट भनेर आउँछ, तर त्यो अभाइलेबल ब्यालेन्स भनेको त्यो मैले निकाल्नु पाउँदिनँ, मलाई थाहा पनि हुँदैन।
त्यसैले दर्शक साथीहरू, तपाईहरू ब्याङ्कमा कारोबार गर्दाखेरि धेरै होसियारीपूर्वक कारोबार गर्नुहोला। खास गरी चेकको कारोबार गर्दाखेरि यसरी स्टेटमेन्ट देखाएर कसैले तपाईमाथि आरोप लगाउन सक्नेछ।
तर काहीँ न काहीँ त त्यो रेकर्ड त हुनु पर्यो कोहीले डिपोजिट गरेछ भनेर। अनि त्यो चेक चाहिँ एउटा इलेक्ट्रोनिक चेक क्लियरिङबाट चाहिँ हाम्रो चेक क्लियरिङ सिस्टमबाट जान्छ। अब मेरो ब्याङ्कबाट जसको ब्याङ्कमा हो त्यहाँ जान्छ, त्यहाँ सिग्नेचर मिलेको छ कि छैन, डेट मिलेको छ कि छैन, खातामा पैसा छ कि छैन, त्यो सबै चिज मिलेको छ भनेदेखि चाहिँ के गर्छ त्यो क्लियरिङ सिस्टमले चाहिँ भने त्यो ब्याङ्कको खाता डेबिट गरिदिन्छ र जुन ब्याङ्कबाट चेक आएको हो त्यहाँ क्रेडिट गरेर एउटा मेसेज पठाइदिन्छ कि यो चेक क्लियर भयो, अब अनिल शाहको पैसा चाहिँ दिए हुन्छ। त्यो आइसकेपछि अनि त्यो ब्यालेन्स जुन क्रेडिट भएको त्यो अभाइलेबल ब्यालेन्समा ट्याङ्ग जान्छ, अनि एसएमएस आउँछ कि तपाईँको चाहिँ यति क्रेडिट भयो है भनेर।
घन्टी त्यतिखेर बज्छ,
घन्टी त्यतिखेर बज्छ होइन। त्यो घन्टी नबज्ने कारण के हो भने त्यो क्लियरै भएको छैन भने घन्टी बज्दैन। अनि स्टेटमेन्टमा हेर्नुभयो भनेदेखि क्रेडिट पनि देखिन्छ, डेबिट पनि देखिन्छ, चेक रिटर्न भनेर आउँछ।
अनि त्यो चेक रिटर्न भइसकेपछि चाहिँ त्यो अमाउन्ट काहीँ पनि रिफ्लेक्ट हुँदैन खातामा। अब यो 1 करोड 80 लाखको चेक डिपोजिट भएको होइन भन्दैनौँ हामीले, सभापतिज्यूले पनि भन्नुभयो अब डिपोजिट भएको हो, तर डिपोजिट भयो, डिपोजिट रिसिप्ट पाउनुभयो, त्यो पनि पाउनुभयो, तर सभापतिज्यूले पैसा चाहिँ पाउनु भएन। किन? त्यो चेक गयो, चेक गएपछि इन्सफिसियन्ट फन्ड भनेर फर्किएको छ भनेर पनि चिठी लेखिदिनु भएको छ। भनेपछि जुन खाताबाट चेक लेखियो त्यहाँ पैसा पुगेन, चेक फर्केर आयो, उहाँको खाता डेबिट भयो, कुरै सिद्धियो, उहाँले त्यो टिङ्ग घन्टी पनि पाउनु भएन, केही पनि थाहा भएन। यो फेरि भएको 2 हप्ता अगाडि, 2 दिन अगाडि होइन, यो 22 सालमा भएको हो र यो डेबिट पनि हिजो मात्रै हामीले ऊ भएर भएको होइन, त्यो भएको भोलिपल्ट नै डेबिट भएको हो, क्रेडिट भएको एकैछिनमा जब चाहिँ पैसा छैन भन्यो त्यो डेबिट भयो, कुरा सिद्धियो।
एकैछिनमा।
यो फेरि एउटा अड केस होइन, यो धेरै केसहरू हुन्छ। यो यति केस भएको छ, हाम्रो एउटा कानुनी ऊ पनि छ, 3 चोटि यसरी बाउन्स भयो भनेदेखि जसको खातामा डिपोजिट भएको उहाँले ब्ल्याक लिस्ट गर्न चाहनुभयो भने ब्ल्याक लिस्ट पनि गर्नु सकिन्छ भन्ने थियो। त्यो उहाँले नै आफ्नो खातामा डिपोजिट गर्नु भएदेखि भए त्यो हुन्थ्यो होला, कोही आएन पैसा, तर यो त अर्को कोहीले गएर उहाँको खातामा डिपोजिट उहाँलाई थाहा पनि छैन, त्यो कारणले गर्दाखेरि त्यो प्रविधि पनि भएन। एकचोटि यस्तो भयो, क्रेडिट भयो, डेबिट भयो। अनफर्चुनेटली कुरा चाहिँ आधा कथा मात्रै निस्क्यो, त्यो डेबिट क्रेडिट भयो भनेर स्टेटमेन्टमा देखाइयो, त्यसपछि त्यो डेबिट भएको चाहिँ देखाइएन। म स्पष्ट गर्न चाहन्छु, पहिलो यो युनिक केस होइन, धेरै केस यस्तो हुन्छ। दोस्रो, क्रेडिट हुन्छ, डेबिट हुन्छ, पैसा एक पैसा पनि खातामा आउँदैन।
होइन, जहिले पनि रातको 10 बजे आउँछ, टर्चर जस्तो हुन्छ एक किसिमको, कुनै अवस्था रहँदैन। यति सानो कुरा बैङ्कमा सोद्धाखेरि पनि पैसा लिएको हो कि होइन, उसको खातामा गएको छ कि छैन सोध्न पाइन्छ, मिल्छ। बैङ्कसँग भेरिफिकेसन छैन, मैले होइन भनेको छु, होइन हामीसँग स्लिप छ भन्नुहुन्छ। स्लिप छ, स्लिप हुनु भनेको बैङ्कमा पैसा खाता जम्मा हुनुभयो त। यो हेडलाइनले के भन्यो? यो हेडलाइन पढ्ने हरेक मान्छेले के भन्यो भने यो रवि लामिछाने भन्नेको पर्सनल अकाउन्टमा 1 करोड 80 लाख रुपियाँ जम्मा भएको रहेछ। त्यो पैसा मेरो खातामा जम्मा भएको रहेछ भने यही नाम भएको पत्रिकाको नाममा अहिले भर्खरै लिएर गयो हुन्छ, मेरो खातामा जम्मा भएको छैन। त्यहाँ डिपोजिट स्लिप गयो, स्लिप हुनु भनेको पैसा आउनु होइन, त्यसका आफ्नै कानुनी कुराहरू होलान्, त्यही कानुनी कुराहरू होलान्, जटिलता होला, कहाँ होला, कम्पनी रजिस्टरमा गयो होला, तर यो मिसलिड गरियो। यो थाहा पाउन, थाहा पाइ पाइ गर्न सकिने कुरा हो। एकपटक बैङ्कलाई सोध्नलाई एक दिन, मलाई एक दिन समय दिएको भए म भनिदिन्थेँ। म एउटा स्वतन्त्र प्रेसको पक्षमा भएको मान्छे हुँ, म कुनै प्रेस जगतप्रति हिलो छ्याप्न आएको मान्छे पनि होइन र मलाई प्रश्न नगर्नुहोस् भनेको पनि होइन, एकदमै धेरै प्रश्न गर्नुहोस्, प्रश्न त यसै गरी गर्ने हो। मलाई खुसी लागेको छ कि राजनीतिक कर्मीहरूमाथि निरन्तरको यो प्रश्न गराइले अब सायद अन्यतिर पनि जहाँ चाहिँ करोडौँ अरबौँको छली भएको छ त्यहाँ पनि यही ढङ्गको फलोअप हुन सुरु भयो कि सुरुवात मैबाट गर्नुभयो होला, त्यो पनि राम्रै कुरा हो, कसै न कसैबाट सुरु हुनु पर्थ्यो। म छानिएँ, एकदम खुसी छु, मेरो 1 करोड 80 लाख छानिएछ जुन मेरो खातामा आएको होइन, केही सेन्टको लागि कसैले राखिदिएको जस्तो भयो, त्यसको स्लिप आइहाल्यो, त्यही स्लिप बुझाइयो भन्ने देखिन्छ। अब यसका कानुनी पाटो होलान्, कसले गर्यो होला, किन गर्यो होला, के कारणले गर्यो होला, मैले स्पष्ट भनेको छु, मेरो लेना देना नभएको मान्छे भएको मैले टेलिभिजनमा स्पष्ट भनेको, तर त्यसलाई त्यो सेक्योर्ड गर्ने उपाय नै छैन। 15% तिम्रो सेयर भने के हो त भनेर मुखले गर्ने उपाय नभएका हुनाले राखिदिने पनि उहाँहरू र निला मैले त्यहीँ छोडेको र जाँदा पनि आफू निस्किएको कुरालाई मैले बारम्बार स्पष्ट गर्नु परेको रिजन के भने, किनकि त्यस्तो प्रोभिजन स्वेट सेयरको अथवा त्यसको प्रोभिजन छैन, त्यस कारणले यसरी प्राप्त भएको हो भनेर मैले यो कुरामा यहाँहरूलाई स्पष्ट पार्न चाहेँ।